म सागर गजुरेल तपाईहरुलाई मेरो अटोको डिजिटल च्यानलमा हार्दिक स्वागत गर्दछु। हामीले पछिल्ला धेरै दिनदेखि तपाईलाई कन्टिन्युसली गाडीको भिडियोहरू दिइरहेका छौँ र त्यही क्रममा हामीले आज एउटा नयाँ गाडी लिएर आएका छौँ। यो गाडीको परिचय धेरै दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन, किन भन्दा विगत 2 वर्षदेखि नेपाली बजारमा यो गाडीले जसरी व्यापार गरिरहेको छ त्यसले नै यसले आफैलाई पुष्टि गरेको छ भन्दा फरक पर्दैन। विगत 2 वर्षमा 3000 युनिट हाराहारी नेपाली सडकमा गुड्न थालिसकेको यो गाडी नयाँ 2024 मोडलको रूपमा यो भदौको पहिलो साता नेपाली बजारमा लन्च भएको हो। आज त्यसलाई लिएर तपाईहरुका माझ हामी उपस्थित भएका छौँ। सन् 2022 को अन्त्यतिर नेपाली बजारमा प्रवेश गरेको बीवाईडी को एट्टो 3 एसयुभी आजको डेटमा नेपाली बजारमा सर्वाधिक बिक्री हुने एसयुभी हो। यो एसयुभी को 2024 मोडलमा सबैभन्दा ठुलो चेन्जेस यो पछाडि देख्न सक्नुहुन्छ। पछाडि पहिला हेर्नुभयो भने लामो बिल्ड your dream भनेर लेखिएको थियो भने अब सर्टकटमा बीवाईडी मात्रै लेखिएको छ। अरू सबै चिजहरूलाई एज it is continue राखेको छ। यो प्याटर्न पहिला सिल्भर कलरमा थियो, अहिले चाहिँ तपाईँ ब्ल्याक कलरमा पाउनुहुन्छ। यो ब्ल्याक कलरको सबै यसमा सबै कलर भेरिएन्टमा नै यो ब्ल्याकमा अब उपलब्ध हुनेछ। कम्पनीले सबैभन्दा ठुलो चेन्जेस टायरमा गरेको छ। योभन्दा अगाडि ब्याटम्यानको टायर यसमा दिएको थियो। अन्तर्राष्ट्रिय बजारमा नै यसको टायर अघिल्लोचोटिको संस्करणको निकै नै चर्चा गरियो, किन भन्दा धेरैले अफरोडमा चलाउँदाखेरि यसमा समस्या भोगियो भन्ने कम्प्लेनहरू आएको थियो। त्यसैले कम्पनीले पहिलाको ब्याटम्यानको टायरलाई रिप्लेस गरेर अहिले कन्टिनेन्टलको प्योर इभी टायर दिएको छ, जसका कारण यसको टायरको पर्फर्मेन्स उत्कृष्ट रहने पक्का पक्की छ। बीवाईडीले नेपाली बजारमा विद्युतीय गाडी बेचेको मात्रै छैन, विद्युतीय गाडी बेच्नेहरूलाई पनि एउटा कन्फिडेन्ट दिएको छ। किन त्यो भयो भन्दा बीवाईडीले जुन टेक्नोलोजी प्रयोग गरेर नेपाली बजारमा मान्छेमा कन्फिडेन्ट लिएर आउने काम गरेको छ, त्यसैको कन्फिडेन्टले अन्य ब्रान्डका विद्युतीय सवारी साधनको बिक्री पनि बढेको हो भन्दाखेरि फरक पर्दैन। यो नयाँ आएको बीवाईडी को एट्टो 3 जुन जुन डिजाइनमा पहिलादेखि नै थियो त्यही डिजाइनलाई निरन्तरता दिएको छ। तपाईँ अगाडि पनि हेर्नुभयो भने त्यही डिजाइन निरन्तर पाउनुहुन्छ। हेडलाइटहरू सेम छ, तपाईँको यो क्लोज अफ ग्रिल सेम तरिकाले दिएको छ, बोनेटमा कुनै चेन्ज छैन। समग्रमा यो गाडीको बाहिरी डिजाइनमा धेरै ठुलो परिवर्तन छैन। धेरै ठुलो परिवर्तन भने पनि चेन्ज जे भने पनि मान्छेले पाउने भनेको टायर हो। टायर चाहिँ तपाईँ यसमा कन्टिनेन्टलको पाउनुहुन्छ। अब म गाडीको भित्रको केही कुराहरू तपाईँलाई बताउने छु, त्यसपछि म यसलाई टेस्ट ड्राइभ गरेर यसको ड्राइभिङ प्लेजर कस्तो छ भन्ने कुरा थोरै बताउने छु। इन्टेरियर पहिलाको जस्तै हो, ठुलो प्यानारोमिक सनरुफ छ, जसका कारणले गर्दा तपाईँलाई क्याबिन मजाको उज्यालो आउँछ, यसमा कुनै प्रब्लम भएन। तपाईँलाई एउटा कुरा भनौँ, बीवाईडीले यो एट्टो 3 जुन लेभलमा बेचेको छ नि, त्यसको पहिलो र प्रमुख कारण नै यसको इन्टेरियर हो। यसको इन्टेरियर एकदम रिच छ, एकदम प्रिमियम लाग्छ र एकदम स्पोर्टी छ। तपाईँ ठाउँ ठाउँमा डम्बेल जस्तो पाउनुहुन्छ, ठाउँ ठाउँमा चाहिँ तपाईँ गिटारहरूको ऊ पाउनुहुन्छ, भाइब पाउनुहुन्छ। यो तपाईँ गियर नबमै जानुभयो भने पनि तपाईँ त्यो एउटा स्पोर्ट्ससँग जोडिएको स्पोर्ट्स एक्टिभिटिजलाई चाहिँ जोडेर कम्पनीले यसलाई तयार गरेको छ। यसको एसी नबहरू पनि त्यस्तै छ। भनेको समग्रमा यो स्पोर्टी क्रसओभर एसयुभीको रूपमा बीवाईडीले लिएर आएको गाडी हो, जसको सिटको कम्फर्टनेस त्यस्तै छ। यो आर्मरेस्टहरू, यो दुईटा कप होल्डर सहितको आर्मरेस्ट, यो ढोकाको बनोट, यो सबै तपाईँ हेर्नुभयो भने यहाँ स्पिकर पाउनुहुन्छ, यहाँ म्युजिकको कम्बिनेसन पनि छ, गिटार भनेको पनि म्युजिक नै भयो। भनेपछि समग्रमा युथहरूलाई टार्गेट गरेर यो गाडी कम्पनीले बनाएको हो। तर नेपाली बजारमा युथ मात्रै होइन, अलिकति 50 वर्ष कटिसकेका मान्छेहरूको रोजाइमा पनि यो गाडी परेको हामीले पाएका छौँ। र यो 2024 भर्सन अझ बढी यो कस्मेटिकमा अलिकति खेलेर लिएर आएको छ। कलरहरू अलिकति डिफ्रेन्ट कलरहरूमा तपाईँ यसको इन्टेरियरलाई पाउन सक्नुहुन्छ। समग्रमा पछाडिको यो स्पेसबाट हामी असाध्यै सन्तुष्ट हुन सक्छौँ। सिट बेल्टदेखि तपाईँको स्टेरिङ व्हिलसम्मको कुरा गरौँ। यो seat belt 3 pin seat belt हो, यो सबै गाडीमा आउने नै भयो। यसको स्टेरिङ अलिकति मजाको बल्की टाइपको छ, बिचमा बीवाईडीको लोगो प्रेजेन्ट गरिएको छ। अनि धेरैवटा बटमहरू तपाईँ क्रुज कन्ट्रोलदेखि यो रोटेट स्क्रिन गर्ने बटमहरू सबै तपाईँ यसमा पाउनुहुन्छ। भोल्युम कन्ट्रोलहरू त हुने नै भयो। सँगसँगै गियर नब पनि स्टाइलिस तरिकाले यहाँ दिएको छ। तपाईँको अरू एसीसँग रिलेटेड बटमहरू यहीँ छ, ड्राइभिङ मोड सेलेक्सन यहीँ छ। समग्रमा चाहिँ म असाध्यै फिजिकल बटम्सहरू मन पराउने एउटा चालक हुँ। मेरा लागि यसको सबै बटमहरू चलाउन निकै इजी छ। अनि जहाँसम्म यो सिटहरू छ, यो अगाडिको ड्यासबोर्ड, अगाडिको ककपिटको हामी कुरा गऱ्यौँ भनेदेखि मैले अहिले नै पछाडिबाट पनि तपाईँलाई भनिसकेँ, एकदमै स्पोर्टी लाग्ने तरिकाले बनाएको छ। यो यस्तो कर्भ तरिकाले निर्माण गरिएको छ, जसको कारणले गर्दा यसको जुन अगाडिको भिजिबिलिटी जुन छ त्यो भिजिबिलिटी निकै राम्रो चालकले देख्छ। सँगसँगै गाडीमा थुप्रै आधुनिक फिचर्सहरू भएको कारणले गर्दा चलाउने बेलामा असाध्यै सुरक्षित छ भन्ने पहिलादेखि नै सबैले यो सडकमा प्रमाणित गरिसकेको विषय भयो। यसमा मैले धेरै जान परेन। इन्टेरियरभित्र त मैले पाउने अर्को एउटा परिवर्तन हो यो सनरुफको सेड, जुन छोप्ने कभर छ, त्यो कभर पहिलाको तुलनामा अहिले बाक्लो दिएको छ, जसका कारणले गर्दा यो बाहिरको हिट क्याबिनभित्र असाध्यै कम आउँछ। अर्को मेजर चेन्जेस यो इन्फोटेनमेन्ट सिस्टममा छ। यो इन्फोटेनमेन्ट सिस्टम यस अगाडि 12.8 इन्चको थियो भने अहिले 15.6 इन्चको बनाइएको छ। अरू सबै एउटै हो, यो रोटेट हुन्छ, पहिलाको पनि रोटेट नै हुन्थ्यो। यो बाहेक इन्टेरियरमा पनि ठुलो चेन्जेस छैन। कम्पनीले पहिलोपल्ट नेपाली बजारमा एट्टो थ्रीको एउटा एप लन्च गरेको छ, जुन एप मोबाइल एप हो। त्यो अहिले तत्कालै चल्न सुरु गरिसकेको छैन, तर अहिले गाडी किन्नेहरूको मोबाइलमा कम्पनीले रजिस्टर गराउन सुरु गरेको छ। रजिस्टर भइसकेपछि आफ्टर 1 मन्थ यसले चाहिँ नेपाली बजारबाट वर्क गर्न थाल्छ। अर्थात् नेपालमा भएका एट्टो थ्री गाडीमा यी एपहरूले एक महिना पछाडिबाट काम सुरु गर्छ, काम गर्न थाल्छ भन्ने जानकारी आधिकारिक विक्रेता साइमेक्स इन्क प्राइभेट लिमिटेडले दिएको छ। अब हामी यसको के छ त यसको पावर र पर्फर्मेन्स, यसले ब्याट्री साइज र मोटर साइज परिवर्तन गरेको छैन, यद्यपि यसको पावर र पर्फर्मेन्स कस्तो छ भन्ने कुरा पनि हामी यसलाई टेस्ट ड्राइभ गरेर हेर्छौँ। अहिले हामीले चलाइरहेको एट्टो थ्रीको नयाँ 2024 भर्सन हो। यसमा पनि पहिलाको जस्तै 100 किलोवाटको मोटर छ भने 60.48 किलोवाट आवरको ब्याट्री छ। यो बीवाईडीले बनाएको ब्याट्री हो।
For your safety, please fasten the seat belt.
यो बीवाईडीले बनाएको ब्लेड ब्याट्री हो। यो एलएफपी ब्याट्री हो, यसलाई एलएफपी ब्याट्री भन्छ। यसको रेन्जको कुरा गर्दाखेरि डब्लुएलटिपीले 420 किलोमिटर रेन्ज दिन्छ भनेको छ। नेपाली बजारमा चलाउने अधिकांश कस्टमरहरूले अथवा अधिकांश उपभोक्ताहरूले यसले 400 किलोमिटर रेन्ज मजाले दिन्छ भनेर भन्छन्। हामीले पनि खासै यो टेस्ट ड्राइभमा यसलाई दोस्रो पटक हामी टेस्ट ड्राइभ गर्दैछौँ। पहिलाको मोडल पनि हामीले गरेका थियौँ र हाम्रो टेस्ट ड्राइभले पनि 400 किलोमिटर आसपास मजासँग रेन्ज प्राप्त गरेको थियो। यो ह्यान्डलिङमा निकै सहज गाडी छ, जसका कारणले गर्दा यो ड्राइभिङ डाइनामिक्सलाई निकै उत्कृष्ट बनाएको छ। नेपाली बजारमा 3000 युनिट हाराहारी पुग्नुमा, यसको बिक्री पुग्नुमा 2 वर्षको छोटो अवधिमा 3000 युनिट हाराहारी बिक्री पुग्नुमा पहिलो कारण नै यसको ड्राइभिङ डाइनामिक्स हो भन्दा फरक पर्दैन। अब यो थोरै अलिकति कुरा गरौँ न, यसको जुन चलाउने बेलामा तपाईँ कति कम्फर्ट फिल गर्न सक्नुहुन्छ भन्ने कुराको। यो यति गाडीको सिट लग्जरी छ कि तपाईँको यो दुइटैतिरबाट ग्रिप झ्याप्प आउँछ र तपाईँ सिट बेल्ट बाँधेर बसिसकेपछि यो तपाईँ यति सुरक्षित फिल गर्न सक्नुहुन्छ। यो गाडीमा बस्न साथै थाहा हुने विषय भयो। समग्रमा बीवाईडी एट्टो थ्रीको सफलता सँगसँगै जोडिएका यसका धेरैवटा पक्ष मध्ये यसको ड्राइभिङ डाइनामिक्स मुख्य पक्ष हो। सँगसँगै यसको ब्याट्री जुन खालको इफिसियन्ट छ, यसको 16 किलोवाट आवरले झन्डै झन्डै 100 किलोमिटर सहज तरिकाले जस्तोसुकै अवस्थामा पनि पार गर्न सक्छ। त्यसैले त नेपाली बजारमा धेरैभन्दा धेरै मान्छेले एट्टो थ्री किन्नका लागि लाइन लागे। आजको डेटमा पनि यसलाई किनेर घरमा भित्र्याउन लालयित थुप्रै ग्राहकहरू हुनुहुन्छ। त्यसैले हाम्रो कन्क्लुजन हो, यो समग्रमा भ्यालु फर मनी भेहिकल हो।
तपाईँ यसमा जति खालको ड्राइभिङ डाइनामिक्स र जस्तो खालको तपाईँ यसमा फिचर्सहरू पाउनुहुन्छ र बीवाईडीको ओन टेक्नोलोजीले यसलाई यति बलियो बनाएको छ, जसका कारण संसारभर बीवाईडीले अलग पहिचान निर्माण गरेको छ। अब योभन्दा बढी अरू भन्नु पर्दैन, किन भन्दा बीवाईडी आजको डेटमा विश्वको सबैभन्दा ठुलो न्यू एनर्जी भेहिकल निर्माता कम्पनी हो।